Thank you so much guys, हजुरहरूलाई welcome छ त मेरो न्यू भ्लग्समा। भ्लग फुल वाच गर्नु होला। So hey guys, welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै नै छु भन्दछु कि होइन। अनि अहिले चाहिँ आज चाहिँ जस्ट टेस्ट राइड है, मेरो साइकलमा चाहिँ कस्तो यो जुन नेक्स्ट साइकल थियो नि त्यो साइकललाई चाहिँ एकछिनमा देखाउनेवाला छु। जस्ट आज चाहिँ के भन्नु भन्दाखेरि टेस्ट राइड, यसले कतिको सामान राम्रो साइकलमा होइन, कतिको क्यापेसिटी छ यसमा चाहिँ होइन, म त्यो चेक गर्दैछु कि आज साइकलमा ब्रेकिङ भयो, फर्स्टमा व्हिली भयो होइन, हुन्छ नि त्यो स्टन्टहरू रोडमा गर्नेछु। यहाँनिर चाहिँ अलिकति नगरौँ होला किनकि साइकललाई अलिकति इफेक्ट हुन्छ भनेर। अनि ब्रेकिङ कस्तो छ प्लस यसको जम्प सम्प हान्दा कतिको स्ट्रेन्थ छ त्यो सब चेक गर्नेवाला छु होइन। केही टुटफुट हुन्छ हुँदैन, भाँचिन्छ साँचिँदैन होइन, त्यो चेक गर्नेवाला छु है त। अनि आज चाहिँ जुन पहिला हट्या हुन्थ्यो त्यो ठाउँदेखि अर्को ठाउँमा पनि हट्या हुँदैछ, जस्तो कि यहाँनिर बस पार्कमा हुँदैछ। जुन मैले हिजो या अगाडिको भिडियोमा मैले देखाएको थिएँ नि, अस्तिको भिडियोमा जुन मेला लागिरहेको थियो सङ्क्रान्तिको, ह्याप्पी माघे सङ्क्रान्तिको भिडियोमा हेर्नुभयो होला, त्यसमा छ। त्यही ठाउँमा चाहिँ अहिले हट्या सरेको छ क्या जस्ट होइन, त्यो पनि देखाउनेवाला छु अहिले गएर होइन। चट्ट लगाएर हामी जानुपर्ने हुन्छ यही साइकलमै, फेरि यही साइकलमा टेस्ट हुनेवाला छ, त्यो ठाउँमा पनि पुग्नेवाला छु। कतिको चाहिँ स्पिड दिन्छ यसमा होइन, स्पिड क्यापेसिटी कति छ त्यो सब देखाउनेवाला छु। फर्स्टमा चाहिँ हाम्रो ब्रेकिङ हुन्छ जस्ट होइन, यहाँनिर एक दुईवटा सर्ट होइन ड्रिप स्रिप हान्यौँ, ब्रेकले कतिको एब्जर्ब गर्छ है त, ब्रेक कसरी राम्रोसँग लाग्छ। अनि त्यसपछि सेकेन्डमा व्हिली सुइली हान्नुपर्छ। ल है त हेरौँ। ल ल अरे धुलो त मस्त उडाइदियो त, क्यामेरै बिगार्यो झन्डै। ल त जम्पसम्प पनि यस्तो हानिदिएको त के को उठ्नु उठ्नै मान्दैन त हौ। हल्का व्हिली पनि ट्राई हानिदिएको मस्तै भयो, बनी अप सनी अप हानेको झन्डै साइकल भाँचेन। अनि यो साइकलको पारा चाहिँ देखिहाल्यो होइन, ब्रेक चाहिँ देखिहाल्यो, राम्रै थियो होइन, राम्रोसँगले ड्रिप पनि हान्यो। सेकेन्डमा भनेको चाहिँ यो ब्रेक जुन छ नि यहाँ एक स्टेप हुन्छ क्या, क्लिक हुन्छ, त्यो क्लिकलाई नै ठाउँ छोडिदियो क्या यसले, क्र्याक गरेको थियो है ब्रेक चाहिँ, त्यहाँबाट त ब्रेकै लाग्दैन क्या, साइकको टाइपको भयो क्या, मस्त तरिकाले। अनि यहाँ सब्सक्राइबरहरू आएको छ, साइकलै अर्को भाइ किन्ने हो, जस्ट जिस्केकै केटाहरूलाई, जस्ट जिस्केको केटाहरूलाई होइन, चट्ट लगाएर राम्रो छ भनौँ न। एलाङ्की चाहिँ साथमा बोक्नु पर्ने रहेछ ब्रेक टेस्टको लागि। अनि व्हिली हान्छु एउटा, व्हिली पनि हेर्छु हेर्नलाई, ल कस्तो हुन्छ। ल है त आनन्द तरिकाले एउटा व्हिली हानिदिउँ। ल ल ल झन्डै लडिएन हौ आम्बो, दिस। यसमा चाहिँ मेरो साइकलभन्दा चाहिँ धेरै 100% नै डिफ्रेन्स छ क्या। जस्ट कि ब्रेकिङ भयो होइन, ब्रेकिङ भयो होइन, अनि साइक्लिङको यो सिटको पोजिसनहरू हुन्छ नि, हर चिज डिफ्रेन्स छ क्या। अनि साइकलको फ्रेमको साइज नै डिफ्रेन्स छ क्या। मेरो साइकलको 26, यो साइकलको 26 हो भने मेरो पहिलाको साइकलको चाहिँ 27.5 हो क्या व्हिल साइज होइन, त्यसैले पनि धेरै फरक छ। र यसमा चाहिँ जानुपर्छ हामी अहिले बजारतिर, कस्तो भाइब्स दिन्छ यसले चेक गर्नुपर्ने हुन्छ। ल है त एकछिनमा भेटौँ। ल गाइस अब चाहिँ हामी हट्यातिर जानुपर्ने हुन्छ होइन, जस्ट कस्तो चाहिँ भएको छ नयाँ हट्या हेर्नु पर्ने हुन्छ है त। पहिला चाहिँ यसलाई यहाँ ब्रेकलाई हल्का मिलाइदिउँ है, यसको यहाँ हल्का ल्याङ भयो क्या, लफडा भयो क्या, लफडा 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 करती है ये दुनिया। अब हुन्छ फेरि होइन, अब टाइट भयो भने लाग्छ ब्रेक। ल त्यसलाई म यो साइकलमा अपहिल टेस्ट गर्नेवाला छु होइन, उकालो चाहिँ कतिको तान्छ या तान्दैन है, यहाँबाट अपहिल टेस्ट हुनेछ। हल्का स्लोप नै छ नि त यहाँ रोडै, त्यो अपहिल टेस्ट हानौँ कस्तो हुन्छ है त। ल भिडियो यहाँबाट बनाइदिउँ है। तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु है, कसैले मोबाइल लग्ला भनेर म चाहिँ लागेँ उकालो चढाउँदैछु। मस्त हार्ड पनि त्यति साह्रो भएन, मजै आयो उकालो चढाउनु चाहिँ। फाइनली सक्सेस भयो उकालो चढ्नलाई, हेरिहाल्नु होला भिडियोमा होइन। चट्ट राम्रोसँगले चढ्यो होइन, स्लोप चाहिँ यत्तिको छ है। भिडियोमा किन किन होइन ओह्रालोहरू राम्ररी देखाउँदै देखाउँदैन, वाइड एङ्गल भएर होला सायद होइन, लाग्छ मलाई। मस्त तरिकाले जाउँ। ब्रेक पनि अब यो ओह्रालोमा टेस्ट हुन्छ त, कतिको लाग्दो रहेन रहेछ। ब्रेक त ठिकै लागि नै रहेको छ है। सो आज चाहिँ स्याटरडे हो गाइज होइन, चट्ट लगाएर म चाहिँ आइसकेँ पारे पुलमा आइसकेँ भनौँ न होइन। अनि यसको चाहिँ अहिले स्पिड चेक गर्नु भनेको पुरै साउन्ड आइरहेको छ, सुन्नु है, यसमा अगाडिबाट पुरै साउन्ड आइदिएर हो। सुन्नु।
लुक एट this, पुरै राइट लेफ्ट राइट लेफ्ट भइरहेछ है, सब होल बडी गइसकेको छ। सो अलराइट गाइज, म चाहिँ अहिले यतातिर आएको छु कि पहिला जुन हटिया लाग्थ्यो त्यो ठाउँतिर आएको छु होइन। पहिला हटिया लाग्ने ठाउँलाई चाहिँ अहिले कपडा सुकाउने ठाउँ बनेछ होइन। जस्ट देख्न सक्नुहुन्छ कि मस्त नै छ भनौँ न। अब यो ठाउँमा चाहिँ हुँदैन होला सायद हटिया, उतातिर बसिरहेको छ हटिया। कहाँ छ भाइ अहिले हटिया? उतातिर छ क्या अहिले होइन, मस्त तरिकाले। र यो ठाउँ चाहिँ गया खतम, गुड बाई टाटा। भाइहरूलाई गेम खेल्ने ठाउँ चाहिँ हुँदो रहेछ, गेमहरू खेल्दैछ भाइहरू चाहिँ फुटबल होइन। मस्त। ल त हामी उतैतिर जाउँ, उतै गएर खाजासाजा खानुपर्ने हुन्छ। हल्का भिडियो मात्र बनाइदिनलाई जाँदैछु, कस्तो छ नजरा हेर्नुलाई है ल। सो फाइनली गाइज म चाहिँ आइसकेँ हटियातिर होइन। हटियाको नजरा चाहिँ यस्तै छ है त। डे फर्स्ट हटिया है आज चाहिँ, फर्स्ट डे हटिया। यत्रो सानै लागेको छ तल पहिलाभन्दा त, अनि अहिले अलिक भर्खर भर्खर आज स्टार्टिङ हो नि त, त्यही भएर हो अलिक बिस्तारै ठुलो लाग्छ। अनि अर्को पनि काममा आएको थिएँ कि जुन यो साइकल सेल गर्नको लागि डिल मिलेन भनौँ न होइन, इम्पोसिबल। अन्त दालमोट सालमोट यताउता छ है। अनि यता प्याजको बिउ आएको रहेछ, अनि यता माछा साछा यताउता बेच्ने काम भइरहेछ। अनि पिपलको बोट पनि छ यहाँ, प्लस खोला चाहिँ यहीँ नजिकै छ है, यहीँ अगाडि छ। मस्त तरिकाले त्यहाँ हाम्रो ब्रदर हुनुहुन्छ भने ल त मन्दिर पनि छ साथमा, एकदम बवाल तरिकाको। ल है त धेरै नबोलिकन आजलाई चाहिँ भिडियोलाई चाहिँ अहिलेको लागि बाई गरौँ है त। ल सो गाइज हाम्रो गाउँको नजारा चाहिँ यस्तै छ है त, कस्तो छ जस्तो छ यस्तै छ। कमेन्ट गर्नुहोला राम्रो लागेमा, नराम्रो लागेमा पनि नराम्रै कमेन्ट गर्नुहोला, जस्तो हो भने कमेन्ट चाहिँ कमेन्ट गर्नुहोला है त। जस यस्तै हाइवे छ भनौँ न, रोड चाहिँ रोडै छ। के छ भाइहरू? Thank you भाइ। कहाँ गएर आएको? ए सो गाइज साइकलको टेस्ट राइड हान्दै यतातिर आएको छु, राजेशको मन्दिरतिर जाँदैछु है। अहिले चाहिँ एकदम बवाले मजा आइरहेको छ। फर्स्ट राइड हान्दैछु नि त्यसमा चाहिँ आज चट्ट लगाएर। यस म बवाले छ भनौँ न ठाउँहरू, अरू त के भन्नु छ र होइन। अनि यता सब्सक्राइबर भाइहरूलाई भेटियो होइन, भाइहरू त होइन भाइहरू त हो भनौँ न। भाइ पर्छ तिमीहरू, दाइ हो मेरो। कहाँ हो घर तिम्रो? मजुवा। कहाँ हो रे मजुवा भनेको यार? ए उता पारी। नाम त सुनेको थिएँ कि थाहा बिर्सिहालेछु मैले, बिर्सिने बानी नै मेरो बवाल छ। ल त बिस्तारै जाऊ, म यतातिर धेरै टाढो नजाउँ होला है। यहाँ मुर्कुचीको बोर्ड छ, अनि मुर्कुचीको मलाई कसैले बोलाउँछ तर म भाउ नै दिँदिनँ है गाइज। मुर्कुचीको बोर्ड यहाँ छ गाइज। अहिले चाहिँ म यता कपडा पसलतिर आएको छु। एउटा साथी आएको थियो क्या माथिबाट, भाइ नै भनौँ न होइन, आएको थियो कपडा किन्न आउँदैछ, आएको रहेछ। यहाँनिर कपडा किन्न गएको छ क्या। अनि म चाहिँ वेट गरेर बसिरहेको छु बाहिर होइन। सुजन दाई पनि आउनु भएको, प्लस भाइ पनि छ आएको माथिबाट, अनि कपडा किन्ने अरे, त्यही भएर पेन्ट किन्न लगाएको छ। जस्ट अहिले चाहिँ भिडियो बनाइरहेको, अनि उतातिर गएको थिएँ म अघि, भिडियो हेरिहाल्नु होला। ल है त भिडियोलाई चाहिँ इन्ड गरौँ सोचेँ मैले। अनि आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video.